हेलो गुड मर्निङ साथीहरू, सेवा सेवा नमस्कार। म प्रिया, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ म यस्तो घाममा पनि होइन बाहिर निस्किरहेको छु। यस्तो घाममा छाता ओढेर भए पनि म बाहिर निस्केको, रुमदेखि बाहिर छु अहिले चाहिँ म। अनि विशेष म कहाँ गएको भनेर म भरे भिडियोमा देखाउने छु। विशेष गरी म चाहिँ अहिलेको सबैले चिन्नु नै हुन्छ होइन, एकदमै एक होनहार महान व्यक्ति जो महावीर पुन सर, उहाँलाई म भेट्न गइरहेको छु। उहाँको अस्तिदेखि नै मैले पनि एउटा बुक चाहिँ किन्ने एउटा सोच थियो होइन, एउटा मेरो इच्छा चाहना आज जुन साकार हुँदैछ। म बुक किन्नको लागि बाहिर अहिले जान लागिरहेको छु। अब म जान्छु, यहाँ सफारी पर्खिँदैछु। हाम्रो यो अहिले इटहरीमा, अहिले धरानदेखि इटहरीमा आइपुग्नु भएको छ होइन। उहाँको अभियान हिजो अस्तिदेखि नै चलिरहेको छ। अनि हामी पनि म पनि एउटा बुक किनेर उहाँलाई त्यति धेरै होइन सहयोग गर्न नसके पनि एउटा मात्र बुक किनेर भए पनि सहयोग गर्नु पऱ्यो भनेर म चाहिँ अहिले म निस्किरहेको छु। अब सफारी पर्खिरहेको छु, जानुपर्ने हुन्छ सरस्वती स्कुलमा। आज उहाँको प्रस्थान हुँदैछ। धेरै स्कुलमा होइन, इटहरीमा भएको सबै होइन, सरकारी भयो बोर्डिङ स्कुलहरूमा सबैतिर उहाँको अभियान चलाइराख्नु भएको छ सम्पूर्ण टिमहरूले होइन। र आज चाहिँ 11-12 बजीतिर यो सरस्वती स्कुलमा आउने भन्ने सूचना पाएँ मैले पनि। त्यही भएर म पनि नजिकै हुन्छ नि त, नजिकै छ नि त मेरो रुमबाट सरस्वती स्कुल भनेको लगभग 10-15 मिनट लाग्छ। त्यही भएर म पनि जानु पऱ्यो भनेर निस्किरहेको छु। अब चाहिँ महावीर पुनको स्कुलमा प्रवेश हुन लागिरहेको छ, हेर्न सक्नुहुन्छ। तयारीमा सबैजना हुनुहुन्छ। आगमन भइसकेको छ हाम्रो महावीर पुन अभियानमा लाग्नुहुने सम्पूर्ण टिमका मेम्बर्सहरूको। यहाँ चाहिँ फेरि कुन कुन ब्याङ्कले दिएको अरे आज?
सिद्धार्थ।
सिद्धार्थ ब्याङ्कले सरस्वती स्कुललाई डस्टबिन वितरण गर्न आउनुभएको छ यहाँ। दुईवटा प्रोग्राम रहेछ आज यहाँ।
मलाई अहिले याद आयो हुन्छ नि त मलाई होइन।
उहाँले
मेरो त दिमागै के भन्ने भनेर कस्तै दिमाग आधी घन्टा 15 मिनट पछि मात्रै चल्छ क्या मेरो।
अब हेर्नुहुन्छ नि त प्रत्यक्ष नै त उहाँलाई।
दिमागै चल्दैन हौ, के भएको?
इन्ट्री भइसकिसकेको छ महावीर पुनको।
विद्यालय परिवार तर्फबाट हाम्रा सम्माननीय व्यक्तित्व डाक्टर महावीर
ओइ आऊ, कृष्ण आऊ, आऊ न, कस्तो अनि कस्तो तर इन्ट्री भयो। नमस्ते, म पनि आएँ क्या, म पनि खै एकछिन म यहाँ खोइ।
हार्दिक अनुरोध गर्दछु। विद्यालय परिवारमा नपैदेऊ, हार्दिक अनुरोध गर्दछु। गायक परिवारमा नपैदेऊ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यो छोटो र विशेष महत्त्वपूर्ण कार्यक्रममा आजको
welcome programme हुँदैछ है। महावीर पुन सरको welcome programme एकदम हर्ष उल्लासका साथ भइरहेछ सरस्वती स्कुलमा।
हेलो।
पुन्ज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षा विभागबाट पाल्नुहुने हाम्रो हाजिर साहब, शिक्षा व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, सिद्धार्थ ब्याङ्कका प्रतिनिधिज्यूहरू, आमा समूहका प्रतिनिधिहरू, हाम्रो खेल प्रशिक्षकज्यू, विद्यालयका विद्वान गुरुबा गुरुआमाहरू, डाक्टर पुनको यो महान अभियानमा सरिक हुनुहुने नागरिक समाजका अगुवा व्यक्तित्वज्यूहरू, नेपाल आमाको मुहार सिँगार्न कम्मर कस्ने प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैमा हार्दिक हार्दिक नमस्कार छ विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र हाम्रो श्रद्धेय वैज्ञानिकज्यूलाई शब्दका ढुङ्गाहरूले स्वागत गर्न चाहन्छौँ सिङ्गो विद्यालय परिवारको तर्फबाट। आज उहाँले स्थापना गर्नुभएको वीरगञ्जको कृषि औजार कारखाना अहिले आर्थिक अभावमा बन्द बन्द हुने जस्तो अवस्थामा छ र यसलाई पुनः जीवन्त राख्न, पुनः सञ्चालन गर्न, नेपाली किसानहरूको मुहारमा हाँसो ल्याउनका लागि कोष वृद्धि गर्ने, फन्ड राइजिङ गर्ने हिसाबले आज 345 दिन अन्त काम यो हिँड्दै हिँड्दै 346औं दिनका दिन सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले उहाँलाई पाएका छौँ। यस अवसरमा एकपल्ट सबै महानुभावहरूलाई जोरदार तालीले उहाँलाई सम्मान दर्शाइदिन अनुरोध गर्दछु। उहाँ नेपालको पश्चिमबाट सुरु गरेर 40 जिल्लाहरू सकेर 41औं सुनसरी जिल्लामा अहिले आउनुभएको छ। 36वटा जिल्लाहरू, 77 जिल्ला, 36वटा जिल्लाहरूमा उहाँको अभियान बाँकी छ। यो पावन अवसरमा विद्यालयको तर्फबाट अब हामीले धेरै त सकिनौँ, हिजो यहाँका केही विद्यालयहरूसँग छोटो छलफल गऱ्यौँ। यहाँभन्दा तलतिर एउटा हो भने अलिकति चरु थप्ने काम विद्यालयका भाइ बहिनीहरूको तर्फबाट हुन लागेको बेहोरा निवेदन गर्दै हाम्रो डाक्टर महावीर पुनज्यूको कार्यक्रमको सेड्युल एकदम टाइट छ। 11देखि 12 भनेको ठाउँबाट हिँड्नै उहाँहरूलाई 1 बजे दिए। हामीले त बुझेका छौँ। माथिबाट हाम्रो छिमेकी विद्यालय गोक्यो इन्टरनेसनल प्रिन्सिपल सर यतै कता हुनुहुन्छ? गोक्यो इन्टरनेसनल सर कता हुनुहुन्छ? हाम्रो पोखरेल सर, उहाँ जान निकै गाह्रो छ सर, लैजानलाई निकै गाह्रो छ सर, कसो गरौँ? 10 मिनट लैजान त धेरै गाह्रो हुन्छ त, छिटो सक्नुपर्ने हुन्छ। यहाँलाई माथि लाने सिंहासनमा पनि हाम्रो।
ल भाइ बहिनीहरू एकैछिन चुप लाएर हल्ला नगर, एकैछिन है, धेरै भन्न चाहन्न। म को हो भनेर तिमीहरूसँग परिचय हुन चाहन्छु अनि म किन यहाँ आएँ त्यो भन्न चाहन्छु। म भाइ बहिनीहरू र समाज सेवा गर्दै गर्दै हिँडिरहेको छु र समाज सेवा गर्ने क्रममा यो एउटा अभियान लिएर म यहाँ आएको छु। र यो अभियान के हो भनेदेखि मेरो एउटा किताब बेच्दै हिँडिरहेको छु।
र किताब बेचेर कसरी समाजसेवा हुन्छ, समाजसेवा गर्ने त्यो कुरा म भन्न चाहन्छु। किनभने किताब बेचेर समाजसेवा गरेको उदाहरण चाहिँ छैन। समाजसेवा गरेर किताब बेचेर समाजसेवा गर्नको लागि किताब बेचेर त्यो समाजसेवा गरेको चाहिँ उदाहरण छैन। र किताब बेच्ने किताब भनेको यही हो, यो किताब बेचेर समाजसेवा गर्ने है। अब यो समाजसेवा कसरी गर्ने, कसको लागि गर्ने त्यो कुरा म भन्छु। यो किताब बेचेर अहिले हामी पैसा जम्मा गर्दैछौँ। नेपालको एकदमै सुदूरपश्चिमबाट, सुदूरपश्चिम प्रदेशबाट यो किताब बेच्दै बेच्दै आज 346 दिनमा यहाँ आइपुगेको छौँ। र अब यो किताब बेचेर आएको पैसाले कस्तो समाजसेवा गर्ने भन्ने कुरा म बताउँछु। अब कतिले सुन्नुभयो होला, यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना चलाउने हो रे भनेर सुन्नुभयो होला। तर वीरगञ्जको कृषि औजार कारखाना किन चलाउने त्यो कुरा चाहिँ बुझ्नु भएको छैन। वीरगञ्जको कृषि औजार कारखाना समाज सेवाको लागि चलाउने हो त्यो। र कसलाई सेवा गर्ने भन्दाखेरि नेपालको किसानहरूलाई सेवा गर्नको लागि। किसानहरूलाई कसरी सेवा गर्ने कारखानाले भन्दा कारखानाले औजारहरू बनाउने, किसानहरूलाई खेती गर्नको लागि चाहिने साना साना औजारहरू बनाउने र त्यो औजारहरू किसानहरूलाई चाहिँ सस्तोमा राम्रो बलियो औजारहरू उनीहरूलाई उपलब्ध गराउने। त्यसो गर्यो भने उनीहरूलाई खेती गर्न सजिलो हुन्छ। अहिले हाम्रो नेपालको साना किसानहरूलाई खेती गर्नुको लागि राम्रो औजार छैन, त्यसैले उनीहरूलाई दुःख भइरहेको छ, समस्या छ। त्यही कारणले नेपालको सानो किसानहरूलाई चाहिने खन्ने औजार, जोत्ने औजार, रोप्ने औजार, जस्तो धान रोप्ने औजार, मकै रोप्ने औजार, तरकारी रोप्ने औजार, आलु रोप्ने औजार, गोठमेल गर्ने औजार, यस्ता किसिमका विभिन्न किसिमका औजारहरू बनाएर सानो किसानहरूलाई मद्दत गर्नको लागि चाहिँ यो किताब बेचेर कारखाना चलाउन खोजेको हो। कारखाना चलाएर औजार बेचेर धेरै पैसा कमाउने भनेर यो काम गरेको होइन। कारखाना चलाउनेहरूले अरूले चाहिँ के गर्छन्, कारखाना चलाएर सामान बनाएर बेचेर पैसा कमाउँछन्। तर हामीले यो कारखाना चलाएर बेचेर अनि पैसा कमाउनको लागि होइन, किसानहरूको सेवा गर्नको लागि अथवा नेपालको बहुसङ्ख्यक जनताहरूको सेवा गर्नको लागि। नेपालको बहुसङ्ख्यक जनता भनेको किसान हो। 80% भन्दा बढी नेपालको जनसङ्ख्याको 80% भन्दा बढी जनताहरू किसान छन् र त्यो किसानहरूलाई अलिकति भए पनि सेवा हुन्छ कि भनेर सानो सेवा गर्नको लागि यो किताब बेचेको हो र यसको उद्देश्य समाज सेवा गर्ने हो। र यो किताबमा लेखेको के लेखेको छ भन्ने कुराहरू सबैले सुन्नुहोस्, सरहरूले पनि सुन्नुहोस्, म्याडमहरूले, अभिभावकहरूले पनि सुन्नुहोस्। यो किताबमा के लेखेको छ र कसको लागि लेखेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। यो किताबमा मेरो जीवनीको कथा लेखेको छ। म यस्तै सानो बाल्यकालमा कस्तो थियो हाम्रो बाल्यकाल, कसरी पढ्थ्यौँ हामीले, अनि कतिको दुःख थियो, त्यो सबै कुराहरू लेखेको छ। अनि बाल्यकाल बिताएर अनि मैले गरेका कामहरूको बारेमा पनि मैले यहाँ लेखेको छु, कस्तो कस्तो कामहरू गरेँ। अनि म अमेरिका पढ्न गएको थिएँ, कसरी गएँ भन्ने कुराहरू पनि लेखेको छु। हुन त अहिलेको मान्छेहरूलाई अमेरिका विदेश पढ्न जाने भनेको एकदम सबैलाई थाहा भएकै कुरा हो, तर म अमेरिका पढ्न जाने भनेको बेला उहिलेको बेला हो, आजभन्दा झन्डै 40 वर्ष अगाडिको कुरा हो, जुन समयमा चाहिँ अहिलेको जस्तो कन्सल्टेन्सी भनेको छँदै थिएन, मेन पावर भनेको छँदै थिएन, कोही पनि थाहा थिएन, कसैलाई पनि विदेश पढ्न जाने भन्ने कुराहरू थाहा थिएन। त्यस्तो अवस्थामा पनि म कसरी अमेरिकामा पढ्न गएँ भन्ने कुराहरू, सङ्घर्षका कुराहरू लेखेको छु।
अमेरिका पढेर आएर समाजसेवाको काम गरेँ र गाउँ गाउँमा विभिन्न किसिमको कामहरू गरेँ। त्यो सबै कामहरू गर्दाखेरि कस्ता समस्याहरू आए, कस्तो समस्याहरूसँग जुझ्नु पर्यो, त्यो सबै मेरो सङ्घर्षको कथाहरू लेखेको छु। त्यो चाहिँ उदाहरणको लागि लेखेको हो। मैले गरेको सङ्घर्षको कथा एउटा उदाहरण दिनको लागि लेखेको हो र यो कथाको किताब मैले विद्यार्थीहरूको लागि लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू, 5 कक्षाभन्दा माथि स्कुल पढ्ने विद्यार्थीहरू अनि क्याम्पस पढ्ने विद्यार्थीहरू, पढिसकेका युवाहरूको लागि लेखेको हो। र यो किताब पढेर विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ जीवनमा केही गर्ने एउटा हौसला मिलोस्, उत्साह आओस् र उनीहरूलाई कुनै प्रेरणा मिलोस् भन्ने उद्देश्यले विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हो यो किताब। यो किताब मैले कुनै विद्वानहरूलाई लक्ष्य गरेर लेखेको होइन, यो कुनै साहित्यकारहरूलाई लक्ष्य गरेर लेखेको पनि होइन, विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले अभिभावकज्यूहरूले, शिक्षक शिक्षिका साथीहरूले यो किताब आफैले किनेर पढेर यसमा भएका कुराहरू चाहिँ विद्यार्थीहरूलाई बताइदिनु होला, बेला बेलामा उनीहरूलाई प्रेरणा दिनुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। आज त यो यस्तो यो हो हल्लाको बिचमा अब खास त्यति कुराहरू विस्तृत रूपमा हुन सकेन, तैपनि अब तपाईँहरूले नै यो किताब राम्रोसँग पढेर तपाईँहरूले यसमा भएका कुराहरू विद्यार्थीहरूलाई बताइदिनु होला। अब विद्यार्थीहरूले पनि अब कसैले किताब किन्ने हो कि होइन थाहा छैन, अब किन्नेले अब इटहरी बजार आउने भनिदिने हो। ल, विद्यार्थीहरूले त्यो विद्यालयमा यहाँ लाइब्रेरी छ भने लाइब्रेरीतिर पनि किताब राखेर विद्यार्थीहरूलाई गरिदिनु होला ल यो कुरा। र एउटा क्लास क्लासमा सूचना गरेर कोही विद्यार्थीले किताब किन्न चाहन्छ भने उनीहरूको नाम सङ्कलन गरेर, विद्यार्थीहरू किताब किन्न चाहने विद्यार्थीहरूको नाम सङ्कलन गरेर भोलि पर्सि त्यो इटहरी बजारमा आए पनि हुन्छ, हामी त्यहाँबाट किताब उपलब्ध गराउँछौँ। किनभने 4-5 दिनसम्म अझै हामी इटहरी बजारमा हुन्छौँ। एकपटक क्लास क्लासमा यहाँ कोही विद्यार्थीले सुनेको छैन, यहाँ कसैलाई थाहा पनि छैन। त्यसैले क्लास क्लासमा गएर भनेर कसैले किन्न चाहने हो भने नाम सङ्कलन गरेर भनिदिनु होला। ल, धन्यवाद।
धन्यवाद। पाउ कष्ट गरेर विद्यालय प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व, सादा जीवन उच्च विचारका पर्याय आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनज्यूलाई विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब हामी पुस्तक खरिदको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
यता यता ऊ यहाँ पर जाउँ अगाडि।
डाक्टर महावीर पुनज्यूले आफ्नो पुस्तकमा आफ्नो अटोग्राफ सहित सिग्नेचर गरेर पुस्तकहरू हामी सबैलाई हस्तान्तरण गरिदिनुहुनेछ र सँगसँगै फोटो सेसन पनि चलिरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, उहाँको यो एउटा ठुलो महान अभियानमा हामीले एउटा सानो सहयोग र म आफू पनि एक प्रति किताब खरिद गर्न गइरहेको छु। आजको कार्यक्रमको उद्घोषकको तथा जीवनीका कुराहरू, उहाँको सङ्घर्ष, उहाँको सफलताका कुराहरू मैले प्रेरणाको स्रोतको रूपमा बताउने गरेको छु।
अङ्कल किन्नु भयो?
म्याग्दी जिल्लाको नाङ्गे भन्ने गाउँमा एकदमै दूर दराजमा जन्मिएर अमेरिका शैक्षिक उपलब्धि हासिल गरेर राष्ट्रभावले ओतप्रोत हुँदै राष्ट्रभक्तिको भावनाले समर्पित व्यक्तित्व पुनः समाज सेवामा, देश निर्माणमा पुनः आएर।
बच्चाहरू हेरी बसिरहेको।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालयमा आवश्यक पर्ने उहाँलाई हाम्रो र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, यो विद्यालय पुनः स्वागत पनि गर्दछ।
लिनुभयो? मैले पनि फाइनल्ली बुक लिएँ, मैले पनि फाइनल्ली बुक लिएँ। हाम्रो मिस पनि बुक पाएर खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ।
धन्यवाद बद्री सर आफ्नो विचारका लागि। सम्मान गर्न सक्नुपर्छ। देशले चिन्न सक्नुपर्दछ। यो उहाँको अभियानमा राष्ट्रले एउटा दायित्व बोध गर्नुपर्दछ। तपाईँ हामी सबै एउटा असल नागरिकको हैसियतले उहाँको यो कदममा हामीले वास्तवमै राम्रो विचार, उत्कृष्ट कार्य गरे बापत यसको एउटा कोसेढुङ्गा बन्न सक्नेछ र यो विद्यालयको इतिहासमा एउटा अर्को इतिहास जोडिएको छ। हाम्रा कलिला बालबालिका, विद्यार्थी, भविष्यका कर्णधारहरूको लागि पक्कै पनि यो पुस्तक अध्ययन गरेर धेरै ऊर्जा प्रदान हुनेछ, प्राप्त हुनेछ।
धेरै खुसी लागिरहेको छ आज प्रत्यक्ष उहाँलाई भेट्नु पाउँदा। हामीलाई चाहिँ सबैभन्दा खुसीको कुरा
भविष्यमा महावीर पुन जो जस्तै एउटा सम्मानित व्यक्तित्व, सादा जीवन, उच्च विचार
के हो? ग्रुपमा एकचोटि
आएर फोटो सेसनमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु। हामी
ल पढ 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 पढ, के लेखिएको छ पढ त।
फोटो सेसनका लागि यहाँ छोटो समय उहाँसँग लिनेछौँ।
के छ के छ
पुस्तक खरिद गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ।
के छ पढ न पढ, के छ? चिन्नुहुन्छ? को को हुनुहुन्छ?
पुस्तक बिक्रीको कार्य धमाधम भइरहेको छ।
महावीर पुन। यहाँ पढेर सुनाउँदा यो के छ?
डाक्टर महावीर पुनज्यूले आफ्नो अटोग्राफ सबैलाई प्रदान गरिराख्नु भएको छ।
अनि यता के छ? यता सम्झना।
यो हाम्रा लागि उहाँको सिग्नेचर एउटा मायाको चिनो हुनेछ।
ल आउँदो रहेछ।
अध्ययन गरिसकेको थिएँ। यो एउटा वास्तवमा राष्ट्रियता, देशभक्ति, इमान्दारिता, समाजसेवा र एउटा सफा दिल भएको हस्तान्तरणको कार्यक्रम जारी छ। आदरणीय उपस्थित महानुभावहरू, यो एउटा सुवर्ण अवसर हो हाम्रा लागि। यसबाट कोही नछुटाउँ, कोही नभुलाउँ भन्न चाहन्छु म।
फोटो सेसन भइरहेछ है, फोटो सेसन भइरहेछ।
सम्पन्न भएको पनि म यहीँबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।
अनि ल है, हामी चाहिँ किताब किन्यो अरे होइन, प्रत्यक्ष भेट भयो हाम्रो आज। विशेष गरी एकदमै खुसी छु म चाहिँ आज प्रत्यक्ष भेट्न पाउँदै उहाँलाई। म चाहिँ साथीहरू फर्केँ, अब फर्किनु पर्ने हुन्छ किनभने अहिले ठ्याक्कै 2 बज्नु लागिरहेछ होइन। साथीहरू हेर्नुहोस् है, मैले पनि लिएँ, तपाईँहरू पनि लिनुभएको छ भने लिनुहोस् ल, छुट्नु भएको छ भने लिनुहोस् भन्न चाहेँ। एकदम राम्रो छ बुक, मैले चाहिँ थोरै सरसर्ती हेर्न पाएँ होइन। म चाहिँ अहिले लागेको घर रुम, अहिले म बाटोमा छु। त्यही हो, हाम्रो बाटो यस्तो छ, त्यहाँबाट हाम्रो लागि एकदमै यातायातको साधनहरूको कमी नै हुन्छ होइन। अहिले इटहरीमा यस्तो छ बाटो। अनि चाहिँ म हिँड्दै गइरहेको छु। मौसम पनि राम्रै भएको छ अहिले, त्यस्तो खासै घाम पनि लागेको छैन, तैपनि मसँग छाता छ होइन। अब हिँड्दै भए पनि रुम पुग्छु। एकदम खुसी लाग्यो मलाई, धेरैभन्दा धेरै खुसी लाग्यो, किनभने अब बुकहरूमा होइन सुन्दै गरेको नाम खालि होइन महावीर पुन महावीर पुन भनेर पढ्दै गरेको मात्र अहिलेसम्ममा उहाँको नाम होइन। आज प्रत्यक्ष जीवनमा पहिलोचोटि वैज्ञानिक उहाँ जस्तो महान व्यक्तिलाई, उहाँ जस्तो महान व्यक्तिसँग आज भेट भएको छ। साह्रै खुसी छु, एकदम खुसी छु, लास्टै खुसी छु है म चाहिँ। मलाई चाहिँ लाग्छ, म चाहिँ के भन्न चाहन्छु भने होइन, यो कलेज भयो, स्कुल भयो, स्कुल कलेजको करिकुलमभन्दा पनि बाहिरको कुराहरू ज्ञानहरू एकदमै लिनुपर्ने हुन्छ, हामीलाई आवश्यक पर्ने रहेछ होइन। अहिले मलाई त्यो फिल भइरहेछ। हामी खालि होइन स्कुल कलेजको मात्र बुक, करिकुलमभित्र भएको बुकहरू हामी हेर्छौँ होइन, त्यसबाट मात्रै पनि हामीले धेरै नै ज्ञानहरू थाहा पाइने रहेछ होइन। त्यही भएर हामी चाहिँ बाहिर बाहिर ज्ञानहरू लिनको लागि अन्य पुस्तकहरू पनि लिनुपर्ने आवश्यक देखेँ। त्यही भएर म पनि केही कुरा नयाँ कुरा सिक्छु कि भन्ने एउटा हेतुले गर्दा होइन म पनि बुक लिन आएको छु। राम्रो छ, सायद बुक धेरै राम्रो छ। म अब लगेर आज नभए पनि भोलिबाट सुरु गर्नेछु भन्दै म चाहिँ छुट्टिन चाहे। Bye bye.